नमस्कार, म सङ्गीत योगी। यही मिति 2078 साल असार 18 गते यही मोरङ कानेपोखरी वडा नम्बर 7 आइतबारे स्थित हामी जोगी तथा योगीहरूको देवता श्री गुरू गोरखनाथको मन्दिर बनाउने उद्देश्यले विभिन्न जात जाति धर्म सम्प्रदायका विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरिएको थियो। उक्त निमन्त्रणा सहर्ष स्वीकार गरी उपस्थित हुनुभएको छ। साथै यसै वडाका वडा प्रमुख मोहन अधिकारीज्यू, साथै आदरणीय मेयर कानेपोखरी गाउँपालिका आदरणीय मेयर ताराबहादुर काफ्लेज्यूको पनि उपस्थित भएको छ। उहाँहरूको यस सम्बन्धी सान्दर्भिक मन्तव्य साथै उहाँहरूकै हातबाट आजकै दिन मन्दिर शिलान्यासको कार्यक्रम पनि रहेको छ। उक्त भिडियो हजुरहरूको लागि मन्दिर स्थित लैजान चाहन्छु है त।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ल एउटा इँटा राखौँ त्यसमाथि। मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरी। त्यसमाथि अर्को सिमेन्ट राख्नु, सिमेन्ट राख्नु न के राख्नु? त्यसमाथि भयो, त्यो माथि त्यसमाथि इँटा राखिदिनु, त्यो माथि इँटा राखिदिनु, सिमेन्टमाथि इँटा राख्नु, त्यसरी नै गाह्रो लाउने नि हो, त्यसरी राखिदिनु। यसमाथि यो लुगा ओढाइदिनु। ल सर फुल राखिदिनु माथिबाट। जाउँ न सर। ल अब अक्षता फुल दिउँ सरलाई, सरलाई यता ल अक्षता फुल यसो त्यहाँ राखिदिनु सर माथि। धुप राखिदिनु। आग्नेय सर्वदेवानां धूपोऽयं प्रति
र उपस्थित सम्पूर्ण गोरखनाथ मन्दिर निर्माण गर्नुहुने जोगी परिवारहरूलाई मेरो हृदयदेखि हार्दिक धन्यवाद साथै नमस्कार भन्न चाहन्छु। आज हामी यस्तो अवस्थामा आइपुगेका छौँ। यो प्रयास मलाई लाग्छ धेरै अगाडि दुर्गालाल जोगीले एकपटक सुरुवात गर्नुभएको थियो। त्यतिखेर अलिअलि स्मरण छ मलाई, उहाँले म गोरखनाथ मन्दिर एउटा बनाउँछु यहाँ, मलाई सहयोग गर्नु पर्यो भन्नुभयो र मैले उहाँलाई लिएर लाग्छ अहिले स्मरण छ छैन, पूर्व मङ्गलबारेमा छ एउटा मन्दिर, त्यहाँ हामी दुईजना गएका थियौँ र गएर त्यहाँको अवस्था हामीले हेऱ्यौँ दुईजनाले, यो धेरैलाई थाहा छैन। त्यतिखेरदेखि दुर्गालाल जोगी र मोहन अधिकारी यो मन्दिर बनाउने कुरामा अगाडि बढेका थियौँ। अहिले त्यो सम्पूर्ण कार्य गर्दै गर्दै एउटा समिति बनाएर समेटेर जुन ईश्वरी जोगी अध्यक्ष हुनुहुँदो रहेछ यो अहिले समितिको, यसमा समेट्ने सबैभन्दा ठुलो भूमिका अघि हामीलाई स्वागत गर्ने गोपाल जोगीज्यूले गर्नुभएको छ अहिले, किनकि एउटा समूह बनाएर राम्रो तरिकाले समूह चलाउनु भएको छ। यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब तपाईँहरूले जुन गर्नुभएको प्रयास छ, मलाई मात्रै भन्दै हुनुहुन्थ्यो तपाईँहरू, हामी वार्डमै भए भइहाल्छ नि भन्दै हुनुहुन्थ्यो। मैले तपाईँहरूलाई के सल्लाह दिएँ भने यो वार्ड मात्रै होइन, कानेपोखरी गाउँपालिका प्रमुखै हुनुहुन्छ, अनि मैले पनि सबै कुरा गएर राख्ने ठाउँ त्यहीँ हो र यो शिलान्यास गर्दा चाहिँ अध्यक्ष नै उपस्थित गराए सुनमा सुगन्ध हुन्छ भन्ने मैले आफ्नो प्रस्ताव राखेँ। यसलाई सहस्र तपाईँहरूले स्वीकार गर्नुभयो र तपाईँहरूले त्यहाँ पुग्नुभयो। यसको लागि पुनः यस्तो कार्यक्रम गर्दा वार्ड तपाईँहरूसँग नजिक हुन्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ, तपाईँहरूका सबै आवाज लिन सक्छ। तर त्यो आवाज पुग्ने ठाउँ गाउँपालिका हो, अनि गाउँपालिकादेखि प्रदेश सरकार हो, अनि त्यहाँबाट चाहिँ सङ्घीय सरकार हो। यसले प्रक्रियागत रूप लियो। अहिले यो प्रक्रियागत रूपमा अगाडि हामी बढिरहँदा आज हामीले शिलान्यास गर्न कानेपोखरी गाउँपालिकाका सरकार प्रमुख ताराबहादुर काफ्लेज्यूलाई पाएका छौँ। यसले गर्दा मैले अहिले यति अङ्क ठ्याक्कै मैले भनिदिएँ, किनकि त्यो अङ्कको रकम भनेको गाउँपालिकाको अध्यक्ष नै यहाँ आइपुगेपछि सुरुवात अङ्कको रकम हुनेछ, त्यसमा वार्ड पनि पछि पर्ने छैन। र म व्यक्तिगत रूपमा र अघि मेरो अध्यक्षले पनि भनिसक्नुभयो, पार्टीका अध्यक्षले, हामी तयार छौँ सबै गर्न भनेर, र समाजसेवी सबैले भनिसक्नुभयो। र यो हामी कैलाशेश्वर जुन मन्दिरले दिएको 3 कट्ठामा गोरखनाथ मन्दिरलाई बनाएर तपाईँहरूको लिपि, धर्म, भाषा, संस्कृति हामीसँगै मिल्दो छ, टाढा नै छैन। तर त्यसलाई जगेर्ना गर्ने प्रयत्न हामी अब गर्न थाल्यौँ र गर्छौँ। यो कामका लागि हामी प्रतिबद्धता छौँ। यो असारको झरीमा यो काम तपाईँहरूले सुरुवात गर्नुभएको छ। अब यसलाई चाहिँ यो असार नमानी अब जुन गर्न आँटेको काम छ यसलाई सबैले तन मन धन प्रतिबद्धता र त्यो मन्दिरलाई कसरी जगेर्ना गर्ने, के गर्ने, त्यो विषयमा पनि ध्यान पुर्याउनु हुन अनुरोध गर्दै पुनः यस्तो कार्यक्रम छलफल र सहभागी हुने अवसर पाए तपाईँहरूसँग सधैँ हातेमालो गर्ने वचनबद्धता गर्दै र मैले गर्नुपर्ने व्यक्तिगत सहयोग पूर्ण रूपमा गर्नेछु भन्ने अर्को वचनबद्धता गर्दै सबैलाई उपस्थित भएर यहाँ हामीलाई बोल्ने मौका अवसर दिलाइदिनु भएकोमा सम्पूर्ण जोगी परिवारहरूलाई धन्यवाद दिँदै म जय गोरखनाथ भन्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। जय गोरखनाथ।
अहिले यहाँ धेरै वक्ताहरूले कुराहरू राख्नु भएको छ। कुरा सुनिरहँदा र आफूले मैले अनुभूति गरिरहँदा हाम्रो मुलुक, त्यसमा पनि हाम्रो राष्ट्रिय गानमा नै हामी बहुल जाति बहुल भाषाभाषी भएका समुदायहरू हौँ। सानो मुलुक भए पनि हामीसँग 126 वटा भन्दा बढी भाषाहरू बोल्ने गर्दछौँ। हामी धेरै जात जातिहरूका आफ्ना आफ्ना खालका संस्कारहरू छन्, रीतिरिवाजहरू छन्, संस्कृतिहरू छन्। ती सबै संस्कृति त्यो हिमालको होस्, पहाडको होस्, तराईको होस्, सबै जातिका भाषा, धर्म, संस्कृति यी सबैको समष्टिगत रूप नै नेपाल हो। हामी नेपाली हौँ। यसरी यसलाई हामीले लिनुपर्छ। र यो क्रममा जोगी समुदाय छुट्टै सम्प्रदाय हो। मूलत हिन्दू धर्मसँग सम्बद्ध भए पनि गोरखनाथलाई आफ्नो आराध्य देव मान्ने गर्छ, यो हामी सबैले बुझेका छौँ। र गोरखनाथलाई आराध्य देव मान्ने तपाईँ ठुलो सङ्ख्या तपाईँहरूको यो कानेपोखरीमा छ। यो सङ्ख्या भएका तपाईँहरूले भर्खर गोरखनाथको मन्दिरको शुभारम्भको प्रयत्न गर्नुभएको छ। कानेपोखरी गाउँपालिकाको तर्फबाट हामीले अहिलेसम्म मन्दिरहरूलाई, गुम्बाहरूलाई, चर्चहरूलाई अनि मुस्लिम धर्मावलम्बीहरूको मस्जिदहरूलाई पनि सहयोग गरेका छौँ। अब सहयोग हामी साह्रै धेरै ठुलो गर्न सक्दैनौँ, किनभने हामीसँग धेरै धर्मावलम्बीहरू छन्। तर जे जति हुन्छ तपाईँहरूलाई हामी सहयोग गर्न सक्छौँ। र त्यो रकम 10-20 हजार होइन, 1-1.5 लाख रुपियाँ दिनलाई हामीलाई त्यति ठुलो समस्या हुँदैन। तपाईँहरूले इस्टिमेट गरेर कति के कति खर्च लाग्छ, त्यो खर्चमा के कसरी स्रोत जुटाउन सक्नुहुन्छ, स्रोतको आफ्नो तर्फको स्रोत र गाउँपालिकाले दिनुपर्ने स्रोतको विषयमा आउनुहोस्, सल्लाह गरौँ। मैले अहिले अङ्क भनिरहँदा त्यो निर्णय नभएको अङ्क भन्न पनि उचित हुँदैन। आउनुहोस्, छलफल गरौँ। 1-1.5 लाख रुपियाँ मलाई लाग्छ ठुलो अङ्क होइन, त्यति अङ्क गाउँपालिकाले दिन, त्यति रकम दिन असहज हुँदैन। र यो कामतर्फ यहाँहरू लाग्नुहुनेछ। छिट्टै नै हामी आज शिलान्यास पनि गर्छौँ। शिलान्यास गरेपछि इस्टिमेट नगरिकन हामीले कामलाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले इस्टिमेटतर्फ तपाईँहरू केन्द्रित हुनुहोस्। यी वडामा प्राविधिक छन्, प्राविधिकले यी इस्टिमेट गर्छन्। त्यो इस्टिमेटलाई हेरौँ, छलफल गरौँ र अगाडि बढौँ, म यो निवेदन गर्छु। र अनि सँगसँगै यो मन्दिर जहाँ हामी निर्माण गरिरहेका छौँ, गर्न गइरहेका छौँ, यो चाहिँ धेरै मन्दिरहरूको जमघट हुने एउटा, अहिले त तपाईँ हामीलाई त्यस्तो धेरै ठुलो कुरो लाग्दैन, तर 10, 20, 25, 50 वर्ष पछाडि यो चाहिँ एउटा तीर्थस्थलको रूपमा विकास हुन्छ। हाम्रो पुस्ताले नभेट्ला, युवा पुस्ताहरूले भेट्ला अथवा अर्को पुस्ताले भेट्ला, तर पनि के हो भनेदेखि कानेपोखरी गाउँपालिकाकै यो गहना हुन्छ। यो गहनामा थप यो कैलाशेश्वर मन्दिरको तर्फबाट सरसहयोग गर्नुभएको छ।
जग्गा उपलब्ध गराउनु भएको छ। म कैलाशेश्वर मन्दिरका मन्दिर समितिलाई हार्दिक धन्यवाद दिन्छु र सबै धर्मावलम्बीहरू, सबै जात जातिहरू एकै ठाउँ मिलेर बस्ने जुन वातावरण यहाँ बनेको छ, त्यसको निमित्त यहाँका बासिन्दाहरूलाई, तपाईँ 7 नम्बरवासीहरूलाई हार्दिक धन्यवाद दिँदै यो काम छिटो पूर्णतातर्फ अगाडि बढाउनु हुने शुभेच्छासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।